त्यसले सजिलो बनाउँथ्यो हामीलाई। ठ्याक्कै 10-10 जनाको लाइन भयो भने चाहिँ मान्छेको त्यो फेसेस।
यो अभियान नेपालको अहिलेको राजनीतिक परिस्थिति, नेपालमा भइरहेको भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्न एउटा सुनौलो मौका हामी सबैजनाले पाएका छौँ।
भ्रष्टाचारीलाई कारागार है त भन्नेछौँ हामी बारम्बार,
कारागार,
भन्नेछौँ हामी बारम्बार,
भ्रष्टाचारीलाई कारागार
भन्छौँ हामी बारम्बार, भ्रष्टाचारीलाई कारागार है त भन्छौँ।
गरौँला। सुरुमा कविता वाचनको लागि म नेथन सारस र उहाँहरूको समूहलाई अगाडि बोलाउन चाहन्छु।
चोकमा उभिएर प्रहरीलाई ढुङ्गा हान्न कदापि मन थिएन।
यसपटक ढुङ्गो त यसरी हान्न मन थियो कि भत्कियो संसद भवन, ढलो सिंहदरबार, शोषकहरूको घरको सिसा फुटोस्। कति फुटाउनु आफ्नै मात्र टाउको साथी, फुटाउँदा त यसपटक।
भन्छौँ हामी बारम्बार, भन्छौँ हामी बारम्बार, भन्छौँ हामी बारम्बार, भ्रष्ट तेरो पाराले दुःख पायो साराले, भ्रष्ट तेरो पाराले दुःख पायो साराले। कुरा सिधै प्रश्न छ, हाम्रो सिस्टम भ्रष्ट छ। कुरा सिधै प्रश्न छ, हाम्रो सिस्टम भ्रष्ट छ। भ्रष्ट तेरो पाराले दुःख पायो साराले, भ्रष्ट तेरो पाराले दुःख पायो साराले, भ्रष्ट तेरो पाराले दुःख पायो साराले। कुरा सबै प्रश्न छ, हाम्रो सिस्टम भ्रष्ट छ। कुरा सबै प्रश्न छ, हाम्रो सिस्टम भ्रष्ट छ।
हस्, धेरै धन्यवाद। यो सङ्ख्या नघटोस्, हरेक दिन बढ्दै जाओस्। यो कार्यक्रमको औपचारिक रूपमा यही हामी समापन गर्न चाहन्छौँ र तर यता जो जो
भ्रष्टाचार अब नेपाली जनताले सहँदैन, चाहे जोसुकै होस्। त्यस कारणले यसलाई अब सहिँदैन। हिजोको किन हुन सकेन त्यसको पनि हिसाब र अब कहिले पनि यो भ्रष्टाचारले चाहिँ यो देशलाई चाहिँ दुःख नदियोस् भन्ने यो अभियान जहाँ जसले सुरु गरेको भए पनि साथ दिनुपर्छ भनेर पार्टीको झन्डा नबोकिकन, पार्टीको कुनै एजेन्डा नबोकिकन म यहाँ आएको छु एकबद्धता जनाउनलाई। मलाई या दोस्रो एउटा यो कार्यक्रम थाहा थिएन। मैले जब अर्को कार्यक्रमको बारेमा सार्वजनिक अभिव्यक्ति दिएँ, थाहा पाउने बित्तिकै म यहाँ पनि आएको छु। भ्रष्टाचार सम्बन्धी कुनै पनि कार्यक्रम देशैभरिका जहाँ जहाँ भएको छ, हुन सके जति साथ ठाउँमा आफू पनि पुग्छु र आफ्नो साथीहरूलाई पनि जानुहोस् भन्नको लागि एकबद्धताको लागि आएको छु।
सबैजनाले एउटा अनि भुइँमा केही पनि फोहोर नफालिनु होला, आफूले फालेको फोहोर छ भने आफै उठाइदिनु होला।
दबाब मात्र होइन, यसले त जुन यो नेपाली जनताले चाहिँ अब यो देशलाई जस्तो चाहेका छन् त्यस्तो बनाउनको लागि एउटा ठुलो कदम चालिसकेको छ।
हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनालाई आइदिनु भएकोमा हार्दिक धन्यवाद।
यसले पक्कै पनि काम गर्छ।
Radio Kathmandu 92.1 MHz. Change can happen.